अब आजको अर्को विषय 2 दिन बिदाका सम्बन्धमा कुरा गरौँ। देश कोभिड महामारीको चपेटामा परेपछि अर्थतन्त्र थलियो। देशको मुख्य आयस्रोत विदेशी पर्यटक नेपाल आउन छाडे। यसपछि थला परेको पर्यटन क्षेत्रलाई फेरि बिउजाउन के गर्ने भन्दा तत्कालीन केपी शर्मा ओली सरकार र त्यो सरकारका पर्यटन मन्त्री योगेश भट्टराईले आन्तरिक पर्यटनको उपाय सुझाए। देशभित्रै घुमघाम गर्न उनीहरूले सुझाव दिए र सरकारका कर्मचारी तथा अन्य सबैलाई भ्रमण गर्न जान सजिलो होस् भनेर 2 दिन बिदाको प्रस्ताव ल्याए। यस विषयमा अध्ययन गर्न योगेश भट्टराई मन्त्री हुँदा उहाँले नै एक अध्ययन समिति समेत गठन गर्नुभयो। त्यो समितिले सरकारी कर्मचारीलाई हप्तामा 2 दिन बिदा दिनुपर्ने सिफारिस गर्यो। 2077 सालमा उहाँ मन्त्री हुँदा आएको सिफारिस नै अगाडि बढ्दै अहिलेको सरकारको पालामा कार्यान्वयनमा आएको हो। तर उहाँ अहिले संसदमा मच्ची मच्ची 2 दिने बिदा के का लागि भनेर प्रश्न उठाइरहनु भएको छ।
सरकारले 2 दिनको बिदाको कुरा गरेको छ, तर त्यो 2 दिनको बिदा के को लागि? खालि पेट्रोलियम पदार्थको खपत घटाउने मात्रै शीर्षकमा हो भने त्यो प्रत्युत्पादक हुन्छ, त्यो हचुवाको भरमा त्यो कुरा ल्याइएको छ। त्यसैले त्यो 2 दिनको बिदाले राष्ट्रिय त्यो चाहिँ उत्पादन शक्ति, राष्ट्रिय चाहिँ त्यो श्रम शक्तिलाई कसरी बढाउन सक्छ, त्यसले मुलुकको अर्थतन्त्रमा कसरी टेवा दिन सक्छ, त्यसले देशको पर्यटन उद्योगलाई कसरी अगाडि लान सक्छ भन्ने खालका कुराको उचित वैकल्पिक व्यवस्था नगरिकन 2 दिनको जुन बिदाको कुरा गरिएको छ, यो हचुवाको भरमा यस्ता कुरा गरेर चाहिँ यसले कुनै पनि प्रतिफल दिन सक्दैन।
बिदा सिफारिस गर्ने समितिको ठहर के हो भने हप्तामा 2 दिन बिदा दिँदा कर्मचारी, कार्यालय र संस्थाहरूको उत्पादकत्व बढ्छ, सरकारी खर्च घट्छ, आन्तरिक पर्यटनमा पनि मद्दत पुग्छ। 2077 साल असोजमा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले गठन गरेको समितिले नै यो निष्कर्षसहित सिफारिस गरेको थियो। तर अहिले उहाँ नै 2 दिन बिदाको विरोध गरिरहनु भएको छ। यसले सत्तामा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्को कुरा गर्ने चरित्र मात्र उदाङ्ग भएको छ। खासमा 2 दिने बिदा विगतमा पनि प्रयोग भएर फेल खाइसकेको प्रणाली हो हाम्रोमा। अर्कोतर्फ 2 दिन बिदा पाएका सरकारी कर्मचारी सेतो प्लेटमा वा रातो प्लेटमै पनि सरकारी इन्धनमै बिदा मनाउन हिँडे भने यसको अनुगमन र निरीक्षण कसले गर्ने? हामीलाई घुम्न बिदा दिएको हो सरकारले, यसकारण जुन गाडी छ त्यसैमा घुम्यौँ भने के जवाफ दिने? एकातिर इन्धन मितव्ययिताको कुरा पनि छ। यसकारण योगेशजीले संसदमा विरोध गरेको प्रश्न यी र यस्तै अन्य दृष्टिकोणबाट जायज नै होलान्। तर आफू मन्त्री हुँदा एकदमै राम्रो भनेर अगाडि बढाउने अनि विपक्षमा भएपछि एकदमै नराम्रो भनेर विरोध गर्ने कुरा उहाँ जस्तो नेता र उहाँको चरित्र अनुसार अलि मेल नखाने नै देखियो।